नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामी बजार अनुगमनको बारेमा चर्चा गर्न गइरहेका छौँ। चाडपर्वको बेला पनि छ, दसैँ भित्रिसकेको छ, दसैँपछि अन्य चाडपर्वहरू पनि आउँदैछन्। तर यति बेला बजार अनुगमनमा सरकारी पक्षले कसरी अनुगमन गरिरहेको छ भन्ने उपभोक्ताहरूको प्रश्न छ यतिखेर। र बजारमा दैनिक उपभोग्य वस्तु तरकारी अथवा दाल चामल खाद्यान्न लगायतका वस्तुहरूको मूल्य वृद्धि भइरहेको छ भन्ने गुनासो उपभोक्ताहरूको छ। र दैनिक उपभोग्य वस्तुदेखि सेवाका क्षेत्र अथवा स्वास्थ्य सेवाहरू पनि अचाक्ली महँगो भयो अथवा आम उपभोक्ताको पहुँचमा छैन भन्ने गुनासो व्यापक छ। उद्योग वाणिज्य आपूर्ति मन्त्री र सचिव यति बेला आफै बजार अनुगमनमा निस्कनु भएको छ र उपभोक्ताका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी अहिले कार्यक्रममा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार छ, धन्यवाद।
मैले अघि पनि भनिसकेँ, यतिखेर चाडपर्वको मौसम छ, तपाईँहरू बजार अनुगमनमा व्यस्त हुनुहुन्छ होला होइन?
अब स्वाभाविक हो, हामी जब चाडबाड बढ्छ, चहल पहल बढ्छ अनि किनबेच बढी हुने हुनाले जोखिम पनि बढ्छ भन्ने हिसाबले हामीले अनुगमनलाई पनि बढाएका हुन्छौँ। हाम्रो अनुगमन टोलीको सङ्ख्या र हाम्रो चाहिँ निगरानी पनि बढी नै हुन्छ।
जस्तो दसैँमा विशेष गरेर माछा मासु अथवा तरकारी जन्य वस्तु अथवा भनौँ न खाद्यान्न सामग्रीहरूमा बढी मात्रामा सर्वसाधारणको भिडभाड लाग्ने गरेको छ। तर हामी देखिरहेको छौँ बजारमा विभिन्न थरीका मूल्यहरू छन्। यति बेला उपभोक्ताहरू ठगिएको गुनासो पनि आइरहेको छ। वाणिज्य आपूर्ति विभागले त्यस्ता बजारमा कालोबजारी गर्ने, अनियमितता गर्ने अथवा विभिन्न खालको ठगी गर्नेहरूलाई कसरी निगरानी गरिरहनु भएको छ यहाँहरूले?
कसैले उजुरी गुनासो गर्यो भने त्यो गुनासो अनुसार हामी अनुगमनमा पनि जान्छौँ र धेरै उपभोक्ताहरूले धेरै प्रयोग गर्ने चिजवस्तुहरू जस्तै पानी, खाद्यान्न यहाँले उठाइदिनु भयो अघि, तरकारीका कुराहरू होइन, मिठाईहरू, माछा मासु, अब चाडबाडमा बढी के परेको हुन्छ, लत्ता कपडा होला, यी सारा कुरामा चाहिँ हामीले त्यो विषयवस्तु अनुसारै अलिकति विज्ञता भएको व्यक्तिहरूलाई जोडेर अनुगमनमा खटाउँछौँ र कानुनले दिएको म्यान्डेट अनुसार बढीभन्दा बढी, कडाभन्दा कडा कारवाही पनि गर्छौँ र उहाँहरूलाई सुधार गर्नको लागि नै हाम्रो यो यावत कारवाहीहरू चाहिँ निर्देशित हुन्छ।
डी साहब, यहाँले पनि भनिहाल्नुभयो लत्ता कपडा, मिठाई, माछा मासु, त्यसै गरी ठुला गोदामहरू अथवा भनौँ न डिपार्टमेन्ट स्टोरहरूमा यतिखेर उपभोक्ताहरूको भिडभाड बढ्ने गरेको छ। लत्ता कपडामा विभिन्न खालको चाहिँ मूल्य राखेर अथवा बढी मूल्य लिने, दोब्बर मूल्य भन्ने त्यो खालको प्रवृत्ति छ।
हजुर,
अर्को बिल बिजक लुकाउने प्रवृत्ति पनि छ, बिल बिजक भ्याट बिल नदिने प्रवृत्ति पनि छ। लत्ता कपडा पसलदेखि आम उपभोक्ताहरू जहाँ चाहिँ उपभोक्ताहरूको आवश्यकता पर्छ त्यस्ता वस्तुहरूमा तपाईँहरूको निगरानी कसरी भइरहेको छ र गलत गर्नेहरूलाई कारवाही पनि गर्नुभएको छ त?
यहाँले सुन्नुभएको पनि छ होला योभन्दा अगाडि पनि, जस्तै अब धेरै डिफ्रेन्स गरेर बेच्नेलाई कालोबजारी गरेकोमा मुद्दासम्म पनि चलेको छ। 2 लाखदेखि 3 लाखसम्म जरिवाना त हामी धेरैलाई गऱ्यौँ र उहाँहरूलाई सुधार गर्नको लागि त्यो जरिवाना गऱ्यौँ। मेडिकल स्टोरदेखि लिएर खाद्यान्न स्टोरदेखि लिएर पानीमा मनपरी गरेर बेच्नेलाई पनि हामीले कारवाही गरेका छौँ। कसैलाई पनि उपभोक्ता ठग्ने चाहिँ त्यो खालको छुट छैन, त्यो खालको सन्देश हाम्रो विभागले दिन चाहन्छ र हामीले अरूसँग मिलेर पनि जान्छौँ। विभाग एक्लै यात्रा गर्न चाहन्न, हामी अरू स्थानीय प्रशासन, स्थानीय प्रहरी लगायत स्थानीय तह र अरू विभाग, नियामक विभागहरूसँग पनि मिलेर उहाँहरूको प्राविधिक दक्षता, विज्ञता पनि प्रयोग गरेर हामी जान्छौँ। मैले अघि पनि कुरो गरेको थिएँ, जसले बिल बिजक राख्दैन, जसले चाहिँ मूल्य सूची राख्दैन, जसले पारदर्शी व्यवहार गर्दैन, त्यो चाहिँ व्यावसायिक हुन सक्दैन, त्यो गैर व्यावसायिक क्रियाकलाप हुन्छ, अनौपचारिक क्रियाकलाप हुन्छ। त्यसले हामी कसैलाई पनि साथ दिँदैन, हाम्रो समृद्धिको यात्रामा यसले सहयोग पनि गर्दैन, न उपभोक्तालाई नै सहयोग गर्छ। त्यस कारणले आज म आफै पनि कलङ्कीको माछा मासु बजारमा पुगेको थिएँ। जिउँदो खसीको, जिउँदो कुखुराको विषयहरू यिनीहरू पनि हामी केलाएर हेरेका थियौँ। त्यही पनि बिल बिजक राख्ने निकै कम भेटिनु भयो। भनेपछि हामी राजधानीमै पनि सुधार गर्न कति बाँकी रहेछ भन्ने एउटा इक्जाम्पल हो यो, होइन? उहाँहरू जो राजधानीको केन्द्रबिन्दुमा हुनुहुन्छ, कलङ्की खसी बजार भनेको सबैले चिन्छन्, उहाँहरू चाहिँ व्यवस्थित हुनु पर्यो, अनि बल्ल अरूलाई उदाहरण बन्न सकिन्छ। मैले उदाहरण मात्रै पेस गरेको। अब कतिपय व्यवसायहरू बिल बिजक राख्ने, राम्रोसँग कारोबार गर्ने, समयमै कर तिर्ने पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले अनर पनि गर्नु पर्यो, सम्मान पनि गर्नु पर्यो। तर जसले अब यो कानुनी मान्यता अनुसार चल्नु भएको छैन, अरूलाई चाहिँ अलिकति भनौँ न भ्रमित गर्नुहुन्छ, उपभोक्ताको चाहिँ हक हित अधिकारको लागि चाहिँ उहाँहरूले चासो राख्नुहुन्न भने उहाँहरूलाई चाहिँ कारवाही गर्नु हाम्रो बाध्यता हुन्छ। यो सुधार गर्नको लागि गरिएको कारवाही हो। हामी सबै सुदृढ भएर जाउँ, बजारलाई व्यवस्थित गरेर जाउँ, स्वच्छ र अनुशासित बनाउँ। त्यो भयो भने विभागलाई कुनै रहर छैन कि कारवाही गर्दै हिँड्नको लागि। तर यहाँले उठाउनु भयो नि, जुन क्षेत्र हेऱ्यो त्यहाँनिर सुधारका कुराहरू बाँकी देखिन्छन् भनेपछि हामी त्यो भित्र पनि गम्भीर अपराध गर्नेहरू, गम्भीर रूपमा चाहिँ यो हेलचेक्राइ गर्नेहरूलाई हामी बढी चाहिँ कारवाही गर्दै अगाडि बढेका छौँ। यहाँहरूलाई जानकारी पनि होला, रिलेबलिङ गरेर पनि मार्केटमा ल्याउने व्यावसायिक ग्रुप हामीले चाहिँ पत्ता लगाएको हुनाले उहाँलाई मुद्दा चलाएका छौँ भने कतिपय त्यो म्याद सिद्धिएको सामान नै बिक्री कक्षमा राखेर बेच्नेहरूलाई चाहिँ हामीले अनुचित व्यापारिक क्रियाकलाप भनेर जरिवाना गर्न पनि बाध्य भएका छौँ। र अहिले पछिल्लो समयमा बढी जसो खास गरी खानेपानी होइन, अनि खाद्यान्न, तरकारी यिनीहरूमा चाहिँ अलिकति भनौँ न व्यवसायहरूले पनि अरू धेरै तहहरू खडा गरेर उपभोक्तालाई बढी मूल्य पर्ने गरी जुन जुन खालको क्रियाकलाप गर्नुभयो, जस्तै प्याजमा पनि हामी देख्यौँ पुरानो स्टकमा नयाँ मूल्य लगाउनु भयो, त्यसबाट व्यवसायहरूबाट उपभोक्ताहरू अझै झस्किने खालको वातावरण बन्यो। त्यस कारणले वाणिज्य विभाग भनेको चाहिँ वाणिज्य, आपूर्ति, उपभोक्ता संरक्षण सबै हेर्ने हुनाले हामीले व्यवसायको हितको कुराहरू, उहाँहरूको चाहिँ यो व्यवसायिक प्रशासनको विषय पनि हामी हेर्छौँ। तर हाम्रो आग्रह गराइ के हो भने उहाँहरू पनि आचार संहितामा बाँधिनु पर्यो, उहाँहरूले के के कुरा पुरा गर्नुपर्ने हुन्छ आधारभूत रूपमा त्यो चाहिँ पुरा गरेर अगाडि बढ्नु पर्यो भनेर हामी आग्रह गरिरहेका छौँ। उहाँहरूलाई विभिन्न खालको सूचनाहरू जारी गरेका छौँ, विभिन्न संवादहरू भएका छन्, छलफलहरू भएका छन्। यति हुँदाखेरि पनि परिवर्तन हुन हामी सक्दैनौँ भने कहिले परिवर्तन हुने? हामी विदेशी जस्तो कहिले हुने? सुदृढ कहिले हुने?
डिजी साहब, एउटा कुरा डिजी साहब, जस्तो यहाँ वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागको नेतृत्व गर्नुभएको छ यति बेला, यहाँले पनि भन्नुभयो म्याद गुज्रिएको खाद्य वस्तुहरू, आयातित वस्तुहरू केही समय अगाडि यहाँले छापा पनि मार्नुभयो, जस्तो बजारमा हर्लिक्स, भिभा होइन, स्निकर चक्लेट लगायतका खाद्य सामग्रीहरू जफत पनि भएका छन् र त्यस्तो सामग्री जफत गरेका व्यवसायीलाई चाहिँ कारवाही भएन, त्यो जफत गरिएका सामग्री नष्ट गरिएन भन्ने पनि कुराहरू आइरहेको छ।
महत्त्वपूर्ण प्रश्न हो। हजुर, यो चासो हुनुलाई मैले सकारात्मक रूपमा लिन्छु होइन। यो चाहिँ मुद्दा दायर भएर महानिर्देशकले हेर्ने मुद्दाको रूपमा अगाडि बढेको छ। हामीलाई अब धेरै समय लाग्नेवाला छैन, हामी धेरै पुस्टैका कुराहरू जम्मा पारिसकेका छौँ र हामीले त्यो मुद्दा फैसला गर्दाखेरि कसलाई के कारवाही हुने होइन, कति जरिवाना, कति कैद हुने, त्यसै गरी चाहिँ त्यो सामानहरू नष्ट गर्ने विषय, त्यसै गरी फर्म अथवा कम्पनीलाई हामी कसरी हेर्ने अबका दिनमा, त्यसरी वितरित भएको सामानलाई नष्ट गर्ने विषय कसरी कसरी गर्ने, यो सबै कुरा हामी खुलाउँछौँ। यहाँहरूले चासो राख्नु भएको छ, उपभोक्ताकर्मी मिडियाकर्मीले पनि चासो राख्नु भएको छ, म स्वागत गर्छु। हामी कारवाही गर्छौँ, there and there त्यही फिल्डमा गर्ने कारवाही हामीले त्यसरी नै गरेर टुङ्ग्याउँछौँ भने मुद्दा मामिलामा आइसकेपछि हामीले भोलि पनि यसलाई चाहिँ भनौँ न हाम्रो कामलाई क्वेसन नउठ्ने गरी कानुनी दायरा अनुसार हामी अगाडि बढेर टुङ्ग्याउँछौँ। कसैलाई पनि मनपरी गरेर छुट दिनेवाला छैन, हामी कारवाही नै गर्छौँ, यसमा ढुक्क हुनुहोला। यस्ता आपराधिक क्रियाकलाप अन्त कुनै वस्तुको सन्दर्भमा, सेवाको सन्दर्भमा भएको छ भने पनि हामीले प्रहरी प्रशासन सिआइबीसँग पनि मिलेर त्यसलाई बाहिर ल्याउनुको लागि पनि अगाडि बढेका छौँ। हाम्रो निरन्तरको अनुगमन हुन्छ, चाडबाडको छुट्टीमा पनि हामी अनुगमनमा रहनेछौँ। यसको उद्देश्य चाडबाडमा कसैलाई हरास गर्ने चाहिँ हुँदैन, उपभोक्ता ठगिएको अवस्थामा त्यसको सम्बोधन गर्ने मात्रै हुन्छ।
जस्तो दसैँको बिदामा, चाडपर्वको बिदामा पनि यहाँहरूको बजार अनुगमन हुन्छ र त्यस्तो गलत गर्नेलाई कारवाही हुन्छ।
एकदमै हो, हामी निगरानीमा हुन्छौँ, हामीले सम्पर्क नम्बर पनि राखेका हुन्छौँ। उपभोक्ताहरूलाई जसलाई गुनासो गर्न छ उहाँहरूलाई चाहिँ सप्रमाण गुनासो गर्नको लागि पनि म अहिले भनिहालौँ, 1137 हाम्रो यो पैसा नलाग्ने फोन छ, डाइरेक्ट लाइन, हटलाइन, त्यसमा गर्न सक्नुहुन्छ। र सोसियल मिडियाहरूबाट पनि crmis.doc.gov.np त्यसमा गएर पनि हामीलाई गुनासोहरू टिपाउन सक्नुहुन्छ। त्यो विभागले आफैले हजुर 1137 अनि CRMIS भन्ने अब एउटा चाहिँ कल सेन्टर छ हाम्रो, consumer right management information system भनिएको हो, crmis.doc.gov.np।
हजुर, यहाँहरूको हटलाइन चाहिँ 1137 हटलाइन भयो होइन, अनि सोसल मिडियाको लागि के भन्नुभएको थियो एकपटक भनिदिनुहोस् त।
यसमा जुनसुकै सोसियल मिडियाबाट पनि जुनसुकै निकाय, जुनसुकै सेवा, जुनसुकै वस्तुको सम्बन्धमा फोटो राखेर, भिडियो राखेर, बेहोरा राखेर उहाँहरूले चाहिँ गुनासो गर्न सक्नुहुन्छ। र हामीले जुनसुकै जिल्लामा जिल्ला प्रशासनलाई रिक्वेस्ट गरेर, अरू निकायलाई रिक्वेस्ट गरेर यसलाई चाहिँ सम्बोधन गर्ने गरी पनि मिलाएका छौँ। हामीले लकडाउनदेखि यो सिस्टम सञ्चालनमा ल्याएका हौँ।
1137 पनि बिहान 8देखि साँझ 8सम्म हाम्रो एक्टिभ रहन्छ। हामीले त्यसलाई जुनसुकै बेला उपभोक्ताको गुनासो सुनिनुपर्छ। उपभोक्ताहरू आफैमा इन्डिभिजुअल हुन्छन्, कमजोर हुन्छन्, व्यवसायहरूले उहाँहरूले ठग्न सक्नुहुन्छ भन्ने हिसाबले त्यो एजम्सनमा नै यो राखिएको हो। यसो भन्दैमा त्यो नमिल्ने खालको भ्रामक खालको उजुरी गुनासो नआओस्, सत्य तथ्य गुनासो आयो भने हामीले अनुसन्धान गर्न र कारवाहीको दायरामा ल्याउन पनि सजिलो हुन्छ। यो पनि म रिक्वेस्ट गर्न चाहन्छु।
यहाँहरूको सम्पर्क नम्बर तत्काल उठ्छ र रेस्पोन्स पनि हुन्छ भन्ने विश्वास गराउनु भएको हो।
एकदमै हो, हामी 1137मा आएको गुनासोलाई तत्काल अनुगमनमा आबद्ध गरेर धेरैलाई कारवाही पनि गरेका छौँ। उहाँहरूले सुधार्ने गरी चाहिँ हामीले पहल पनि गरेका छौँ र जिल्ला जिल्लामा हामीले त्यसलाई चाहिँ त्यो पास गरेर सम्बन्धित अधिकारीकोमा पास गरेर सम्बोधन पनि गर्ने गरेका छौँ।
डिजी साहब, हामीले हाम्रै कार्यक्रममा केही दिन अघि मात्रै उद्योग वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्टलाई हामीले प्रश्न गरेका थियौँ, तपाईँ आफै मन्त्री आफै बजार अनुगमनमा निस्कनुभयो कि कर्मचारी तन्त्रमा विश्वास नभएर हो कि मन्त्री सचिव आफै निस्कनु परेको, मन्त्री नै बजारमा किन चाहिँ निस्कनु परेको अनुगमनमा भन्ने प्रश्न गरेका थियौँ।
हजुर,
कि हाम्रो भनौँ न कर्मचारी तन्त्रले, हाम्रो संयन्त्रले, हाम्रो नियामक निकायले काम गर्न नसकेर हो या विश्वास नभएर हो मन्त्रीज्यू आफै निस्कनु भएको छ नि त?
मैले सुनेको थिएँ त्यो अन्तर्वार्ता पनि उहाँले भन्नुभएको थियो कि अनुगमन गर्नेहरूको पनि हामीले अनुगमन गर्छौँ। स्वाभाविक हो, नेतृत्व तहबाट पनि बजार अध्ययन गर्नको लागि कहिलेकाहीँ निस्कने पोखरा पनि जानुभएको थियो, डिपार्टमेन्ट स्टोरहरूमा पनि जानुभएको थियो। यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ, त्यसबाट हामी थप उत्साहित पनि भएका छौँ। उहाँहरू आफै अनुगमनमा गएर कारवाही गर्ने भन्दा पनि बजार अध्ययन गर्ने, बजारको सेन्टिमेन्ट बुझ्ने र हामीलाई चाहिँ निर्देशित गर्ने काम चाहिँ राम्रो हो भन्ने मलाई लाग्छ। र उहाँहरूले मन्त्रीज्यू सचिवले बेला बेलामा हामीलाई बोलाएर पनि छलफलमा राखेर विषय यस्तो छ, गम्भीर छ, राज्यको चाहिँ एउटा काम देखिने विषय पनि भएको हुनाले तपाईँहरू संवेदनशील भएर जानुहोस्, विषयहरूलाई अलिक परख गर्नुहोस्, खोज तलास गर्नुहोस्, तथ्य बाहिर ल्याउनुहोस् र कारवाही गर्नुहोस् भन्नुभएको छ। कुनै पनि खालको दबाब उहाँहरूबाट आएको छैन, हामीलाई मार्गदर्शनै प्राप्त भएको हुनाले मैले के भन्न चाहन्छु भने उहाँहरूले देखाएको चासो पनि बजार सुध्रियोस् भन्ने नै हो, त्यही रूपमा हामीले बुझेका छौँ।
तर एउटा कुरा, त्यो चाडपर्वको मौसममा अथवा समयमा बढी बजार अनुगमन हुन्छ, अन्य समयमा हुँदैन भन्ने गुनासो चाहिँ बजारमा निकै छ।
कमसेकम गत मङ्सिरदेखि यो गुनासो चाहिँ मैले ब्रेक गरेको दाबी गर्छु, किनभने हामी कुनै पनि महिना कुनै पनि दिन अनुगमन नगर्ने भनेर सुस्ताएर बसेका छैनौँ। नवराजी, अझै चैत यता त हामीले झनै संवेदनशील टाइममा यो संवेदनशीलताको बिचबाट कसैले चाहिँ फाइदा उठाउन सक्छ भनेर हामी धेरै नै खटियौँ। चैत वैशाख जेठमा मात्रै हामीले करोडौँ एमाउन्टको जरिवाना पनि असुल गऱ्यौँ। असुल गर्ने एउटा उद्देश्य त होइन, तर खराबी त्यति बढ्यो कि हामीले असुल गर्न बाध्य भयौँ। त्यसैले हामीले लकडाउन निषेधाज्ञा नबनेर अनुगमन गरिरहेको हुनाले चाडबाडमा मात्रै अनुगमन भयो भन्ने कुरामा अहिले तुक चाहिँ म देख्दिनँ। यसलाई निरन्तर रूपमा लैजानुपर्छ र चाडबाड दसैँ यो आसन्न चाडबाडको चाहिँ अगाडि बढाउनु पर्ने कारण के हुन्छ भने कारोबारको भोल्युम नै बढ्छ है, उपभोक्ताहरू बजारमा जाने क्रम पनि बढ्छ अनि जोखिम पनि बढ्छ भन्ने हिसाबले हामीले केही टोली बढाउने चाहिँ हो, तर हामीले यति बेला गर्ने अरू बेला नगर्ने रूपमा चाहिँ लिएका छैनौँ।
डिजी साहब, एउटा कुरा, जस्तो यति बेला कोरोना भाइरसको महामारी पनि छ, लकडाउनले नागरिकको जीवन थला परेको छ र स्वास्थ्य क्षेत्र निकै महँगो पनि बन्दै गएको छ र नागरिकको सेवा स्वास्थ्यबाट यदि नागरिकले सहज रूपमा पाउन नसकेको अवस्था छ। यहाँहरूको कार्यक्षेत्र पर्छ कि पर्दैन? पिसिआरको परीक्षणमा निजी ल्याबहरूले, प्राइभेट ल्याबहरूले ठगी गरेको एउटा कुराहरूको छ भने अर्कोतिर हस्पिटलहरूमा बिरामीले बेड नपाउने अथवा भनौँ न सर्वसाधारण नागरिकले अहिले कोरोना भाइरसको महामारीबाट उपचार पनि गर्न नपाएको अवस्था छ। यो क्षेत्र यहाँले हेर्नुहुन्छ कि हुँदैन? अर्कोतिर त्यसै गरी अर्कोतिर बस पार्कदेखि लिएर विभिन्न सेवा क्षेत्रहरूमा पनि यातायातको क्षेत्रमा भएको ठगी, पेट्रोल पम्पमा भइरहेको ठगी, चुहावट, मिसावट यावत कुराहरू बजारमा बिहानदेखि बेलुकासम्म कतै न कतै रूपमा उपभोक्ता ठगिएकै अवस्था छ।
हो,
यो अवस्थालाई कसरी हेर्नु भएको छ अथवा तपाईँहरूको अन्तर मन्त्रालय विभागहरू समन्वय हुन्छ?
यहाँले राम्रो कुरा उठाउनुभयो, फराकिलो ढङ्गले उठाइदिनु भयो। राजमार्गमा बसेका भएका खाजा पसलका कुरा नि यहाँले उठाउन सक्नुहुन्थ्यो होइन। यो पेट्रोल पम्प लगायत चाहिँ इन्धनको विषय, ग्यासको विषय त हामीले नजिकबाट हेर्छौँ होइन, त्यो हेर्ने गरेका पनि छौँ। लकडाउनको अवधिमा धेरै विषय त्यसको उठेको पनि थियो। यहाँले जुन PCR टेस्टको चाहिँ शुल्क बढ्यो भन्ने कुरा गर्नुभएको छ नि, यसमा हामी चाहिँ नजिकबाट वाच गरेका छौँ। हामीले 11वटा जति हस्पिटलसँग जवाब पनि मागेका छौँ। हेर्नुहोस् है, उहाँहरूलाई सफाइको मौका त हामी दिनुपर्छ। त्यो जवाब मागेपछि अब यो रिएजेन्टको मूल्यहरू पनि एनालिसिस गरेर उहाँहरूलाई पनि हामी कारवाहीको दायरामा ल्याउँछौँ। कसैलाई पनि उन्मुक्ति हुँदैन। हेर्नुहोस्, सरकारले एउटा मूल्य तोक्ने, उहाँहरूले मनपरी रूपमा लिन पाउने त्यो खालको कहीँ पनि हुँदैन। हामीले सरकारले गरेको निर्णय अनुसार त्यही मेटेरियल राखेर गरेको चाहिँ PCR टेस्टमा बढी लिनुपर्ने कुनै आधार छैन भने हामी कारवाही गर्नु नै पर्ने हुन्छ। सेवामा पनि हामीले कारवाहीमा जान सक्छौँ, किनभने त्यहाँ पनि उपभोक्ता ठगिएकै हुनसक्छ। एउटा अर्को विषय यहाँले यातायात सेवाको विषय उठाइदिनु भयो। यसमा मेरो दृष्टिकोण के छ भने यातायात व्यवस्था विभाग भन्ने छ, प्राइमरी इन्स्टिट्युसन एउटा मुख्य रूपमा हेर्ने प्राथमिक दायित्व उसको हो। यदि उसले चाहिँ हेर्दा हेर्दै पनि सकेन, हाम्रो सहयोग चाह्यो भने हामी संयुक्त रूपमा पनि जान सक्छौँ। अब स्वास्थ्य सेवा विभाग, शिक्षा विभागलाई हामीले पछाडि राखेर वाणिज्य विभाग मात्रै अग्रसर हुन्छ, हामीले मात्रै सम्पन्न गर्न सक्छौँ, यो चाहिँ म मान्दिनँ। उहाँहरूको त्यो प्राइमरी इन्स्टिट्युसनलाई पनि सँगै लिएर सुधारको लागि जान हामी तयार छौँ। साबिकमा हामीले नर्विक लगायत केही हस्पिटलमा उपचारको क्रममा लिएको बढी शुल्कलाई पनि कारवाही गरेका थियौँ। त्यति बेला हामी स्वास्थ्य सेवा विभागलाई साथमा लिएर गएका थियौँ। यो सेनिटाइजरको चाहिँ क्वालिटी हेर्नको लागि औषधि व्यवस्था विभागसँग हामी गयौँ। त्यसै गरी नै सम्बद्ध विभागसँग मिलेर हामी कारवाही गर्न सक्छौँ। तर अब हामी कति फराकिलो हुन सक्छौँ, हाम्रो जनशक्ति कति छ, त्यो एउटा विश्लेषणको विषय होला। तर जब चाहिँ जनजीविकाको विषयमा, उपभोक्ताको सरकारको विषयमा हामी प्रवेश गर्नुपर्छ नि, हामी अलिकति त्यसमा अध्ययन गरेरै सम्बन्धित विभाग र निकायसँग नै हामी जान चाहन्छौँ। यो अघि उठाउनु भएको विषय एकदमै हो। हाम्रा उपभोक्ताहरू ठाउँ ठाउँमा ठगिन सक्छन्, ठाउँ ठाउँमा हाम्रा निकायहरू राखेका पनि छौँ। सबै निकायहरू त्यो खालको चाहिँ जागरुकता र सक्रियता देखायो भने यो सम्भव पनि हुन्छ। हामी मिलेर जानुपर्ने हुन्छ। त्यसैले जुनसुकै क्षेत्रमा पनि हाम्रो कानुनी मान्यता अनुसारको सिस्टम राख्नको लागि सबै हामी मिल्नुपर्छ। त्यसको चाहिँ कुनै विकल्प नै छ भन्ने छैन भन्ने मलाई लाग्छ।
जस्तो यहाँले कार्यक्रममा नि भन्नुभयो, पानी, दुग्ध पदार्थ, तरकारी होइन, माछा मासु, मिठाईजन्य वस्तुहरू, खाद्य सामग्री, मरमसला, चिनी लगायतका वस्तुहरू यतिखेर उपभोक्ताहरूले बढी मात्रामा प्रयोग गर्नुहुन्छ र उहाँहरूले यो चाहिँ खरिद गर्ने वस्तु पनि चाडपर्वमा यही नै हो।
हजुर
तर यहाँनिर अलि बढी चाहिँ बजारमा बेथिति देखिन्छ। यहाँले कपडा पसलको लत्ता कपडाको पनि कुकुर चाहिँ भनिसक्नुभयो। हामी अलि बढी चाहिँ बजारलाई अलि बढी छाडा छोड्यौँ, अलि बढी नियन्त्रण गर्न सकेनौँ भन्ने लाग्दैन यहाँलाई?
हजुर। अब यो विषय कस्तो हो भने म दुईतर्फबाट हेर्छु। हामी निकायहरू सक्रिय भएर हरेक पसलमा पुग्ने त हुँदो रहेनछ। हेर्नु है, व्यवसायहरू चाहिँ कुन कुन कुरामा जिम्मेवार हुने भन्ने कुरा व्यवसायका छाता सङ्गठनसँग पनि हामी आग्रह गर्छौँ र उहाँहरूलाई पनि अनुरोध गरिरहेका छौँ। हामीले सूचना सामग्रीहरू पनि प्रसारण गरिरहेका छौँ। र अहिले हामीले गरेको के हो भने विभागले आफूसँग भएको अधिकार चाहिँ जिल्ला प्रशासन कार्यालयलाई पनि उपलब्ध गराएको छ। महानगरपालिका र 7वटा प्रदेशका अधिकृतहरूलाई हाम्रो अधिकार प्रत्यायोजन गरेर उहाँहरूलाई पनि सक्रिय रहन भनेको छ। हामीले सुनेका छौँ नि आजकल ठाउँ ठाउँमा विभिन्न जिल्लामा महानगरपालिकामा पनि अनुगमन भइरहेको छ भन्ने सुनेका छौँ। त्यो हामीले गरेको पहलको प्रतिफल पनि हो। हामीले उहाँहरूलाई अनुशिक्षण पनि गरेका छौँ र उहाँहरूलाई चाहिँ कसरी अध्ययन अनुसन्धान गर्ने, छानबिन गर्ने भन्ने विषयहरू पनि सेयर गरेका छौँ। त्यसैले यो विषयलाई कसरी हेरौँ भने यो सबै चिजवस्तुमा एकैपटक एकदमै 100% सुधार हुन्छ त म भन्दिनँ, तर चाहिँ यसमा एक एक गरेर हामी सुधार गर्दै जानुपर्छ, व्यवसायहरू पनि जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ।
डिजी साहब, यहाँले भन्नुभयो स्थानीय निकायको हकमा कुरा गर्दा, स्थानीय तहको हकमा कुरा गर्दा हामी टोल चाहिँ छरछिमेकहरूमा विभिन्न भनौँ न सहर बजारमा बधशालाहरू देखिरहेका छौँ, खुला बधशालाहरू छन्, मासु पसलहरू छन् होइन, र त्यहाँ बेथितिहरू पनि देखिन्छ।
हजुर हो।
त्यहाँ स्थानीय निकायलाई अथवा स्थानीय तहलाई भन्यो भने हाम्रो क्षेत्र होइन, वाणिज्यलाई भन्नुहोस् भनेको हुन्छ, वाणिज्य विभाग त्यहाँ पुग्न सकिरहेको हुँदैन। यो अवस्थालाई भने नगरपालिका, महानगरपालिका, गाउँपालिका अथवा यहाँले भन्नुभयो जिल्ला प्रशासन कार्यालयहरू, सिडिओसहरूलाई कसरी समन्वय गराउनु भएको छ, यो प्रश्न अस्ति हामीले मन्त्रीज्यूलाई सोध्यौँ। तर अहिले स्थानीय तहले पनि जुन तरिकाले बजार अनुगमन गर्नुपर्ने हो, बजारमा निगरानी बढाउनु पर्ने हो, त्यो गरेको त पाइँदैन।
यो प्रश्न सान्दर्भिक छ, किनभने हामीले तीन तहको सरकार बनाएको धेरै समय बितेको छैन। सबैले आफ्नो कानुन निर्देशिका बनाएर बजार अनुगमन अथवा व्यवस्थापनलाई प्राथमिकता दिन भ्याउनु भए पनि छैन। म आफै पनि भरतपुर महानगरपालिकामा केही समय प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत रहेँ। त्यति बेला सरकारले उपलब्ध गराएको नमुना निर्देशिका अनुसार हामीले महानगरको निर्देशिका बनाएर बजार अनुगमन गर्ने काम प्रारम्भ गरेका थियौँ। अब केही एउटा प्रदेश र केही चाहिँ स्थानीय तहहरूले चाहिँ त्यो खालको निर्देशिका नियमावली बनाउनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। अब सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश तह र स्थानीय तहले आफ्नो लेभलमा कानुन बनाएर कार्यान्वयनमा जान सक्नुहुन्छ, त्यो उहाँहरूलाई अधिकार छ। तर अहिले नै उहाँहरूले त्यो तयार नगरिसक्नु भएको हुनाले हाम्रो जुन कुरा सङ्घीय तहमा अलरेडी तयार छ भने हामीले यो यसको अधिकार पनि उहाँहरूलाई प्रत्यायोजन गरेर यो काम अभ्यास गर्न दिएर उहाँहरूलाई सहजीकरण गर्नुपर्ने हुन्छ। किनभने सङ्घीयता भनेकै समन्वय सहजीकरणको मोडल हो। त्यस कारणले त्यही प्रिन्सिपल अनुसार हामी 77 जिल्लाका सिडिओ साहबहरू अन्तर्गतको अफिसरलाई हाम्रो विभागको प्रत्यक्ष निगरानी रहने गरी, सूचना प्रतिवेदन रहने गरी अधिकार प्रत्यायोजन गरेका छौँ। त्यसै गरी 6वटा महानगरपालिकामा पनि त्यसै गरी प्रत्यायोजन गऱ्यौँ र प्रदेश तहमा पनि प्रत्यायोजन गऱ्यौँ। म अघि त्यो कुरा राखेँ। हामी क्रमशः अरू नगरपालिका अरू पालिकामा पनि जान सक्छौँ, तर मेरो यहाँनिर लजिक के हो भने उहाँहरूले जिल्ला तहमा बजारलाई व्यवस्थापन गर्नको लागि सिडी अफिसमा एकजना बजार निरीक्षण अधिकृत भइसके पछाडि उहाँहरूले आफ्नो तहमा आवश्यक पर्दा उहाँ निरीक्षण अधिकृतसँग समन्वय गरेर पनि जान सक्नुहुन्छ। किनभने जिल्ला प्रशासन कार्यालयमा त्यो खालको संस्थागत सम्झना छ, उहाँले पहिलेदेखि नै बजारको नियमन हेर्नु भएको छ। त्यस कारणले यो उपभोक्ता संरक्षण ऐनलाई जिल्ला प्रशासन कार्यालय चिनाउने काम हामीले गऱ्यौँ र यो काम अगाडि बढेको छ। विभिन्न जिल्लामा सक्रियता पनि बढेको चाहिँ निवेदन गर्न चाहन्छु। मन्त्रीजीले पनि उहाँहरू मार्फत पनि हामी काम गराउँछौँ भन्नुभएको छ, मैले सुनेको थिएँ।
जस्तो बजार अनुगमनको लागि नगरपालिका अथवा महानगरपालिका स्थानीय तहको पनि अधिकार हुन्छ कि हुँदैन?
उहाँहरूलाई पनि संविधानले नै अधिकार दिएको छ नवराजजी, यो बजार व्यवस्थापनको अधिकार उहाँहरूलाई छ। कहाँ कहाँ कुन खालको बजार छ।
तर उहाँहरू पन्छिन भएको जस्तो लाग्छ। कतिपय टोल छिमेकमा हामी देख्दछौँ कि बजारको व्यथिति सबै वाणिज्य विभागले गर्ने हो, सरकारले गर्ने हो भनेर नगरपालिकाले केही नगरेको पनि पाइन्छ नि त।
हजुर, अहिले सुरुवात भएको छ र अहिले चाहिँ हामीले के पनि गरेका छौँ भने नगरपालिका वा स्थानीय तहमा दर्ता भएको छ भने त्यसलाई हामीले मान्ने गरेका छौँ। वाणिज्य विभागकै चाहिन्छ भनेर हामीले रटान गर्दैनौँ। कहीँ न कहीँ व्यवसाय दर्ता हुनुपर्छ है, तपाईँहरूको देखिएको हुनुपर्छ, कहीँ न कहीँ सरकारले चिनेको हुनुपर्छ भनेका छौँ। सरकार भनेको चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार जुनसुकै हुनसक्छ, त्यो रूपमा बुझेर हामी अगाडि बढ्छौँ।
डी साहब, अब हामी
वाणिज्य विभागको कति काम त हेर्नुहोस्, प्रदेश तह र स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने हुन्छ। हाम्रा कागजहरू त्यो स्थानीय तहसँग सम्बन्धित कागज डिजिटाइज भएपछि हस्तान्तरण गर्ने गरी हामी तयारी पनि गरेका छौँ। यो विषय भएको हुनाले यो कसैले एउटा होल्ड गरेर राख्ने, कब्जा गर्ने, आफ्नो अधिकार क्षेत्रमा राखिरहने विषय होइन। मलाई त के खुसी लागेको छ भने क्रमशः जिल्लाहरू स्थानीय तहहरू सक्रिय भएपछि त वाणिज्य विभाग एक खालको मापदण्ड नीति निर्देशन गरेर बसे हुन्छ। विभागको रोलै त्यही हो।
हजुर
त्यसकारणले हामी सहजीकरण गर्ने मार्गमा पनि छौँ र अहिले फेरि कामै रोकिहाल्ने अवस्था पनि छैन होइन। व्यथिति हुनसाथ विभागको आफ्नो ट्रेन म्यान पावर बजारमा पुग्छ, कारवाहीको लागि निस्किन्छ। तर आगामी दिन भनेको चाहिँ क्रमशः यो सङ्घीय तह, प्रदेश र स्थानीय तहहरू पनि सक्रिय भएर आफ्नो क्षेत्रमा त्यो खालको चाहिँ बजार अनुशासन राख्ने काममा अगाडि बढ्नै पर्छ।
डी साहब, अब हामी कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ। चाडपर्वको मौसम पनि छ, बजारमा भिडभाड जहीँ तहीँ देखिन्छ होइन।
हजुर
अखाद्य वस्तु अथवा डेट एक्सपायर भएका, म्याद गुज्रिएका वस्तु, भनौँ न सडै गलेका वस्तुहरू माछा मासु लगायतका खाद्य सामग्रीहरूमा बढी हुन सक्छन्, दुग्ध पदार्थमा, पानीमा, यहाँले भनिहाल्नुभयो खाद्य सामग्रीमा, त्यस्ता व्यापारीहरूलाई तपाईँहरूले अलिक बढी कडा रूपमा कारवाही गर्नु सक्नुहुन्छ त?
हजुर, हामी सक्छौँ, लागिरहेका छौँ। यहाँहरूले देख्नुभयो होला पशु सेवा विभागको टोली हरेक त्यो माछा मासु यो भएको ठाउँहरूमा तोरी नै खटिनु भएको छ। एक हप्तादेखि फोकस गर्नुभएको छ कि यति बेला किनबेच बढी हुन्छ, गुणस्तरीय गराउनुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ। त्यसै गरी अरू विभागहरू पनि, गुणस्तर विभाग, खाद्य तथा गुण नियन्त्रण विभाग, हाम्रै विभाग पनि सक्रिय रूपमा यसमा लागि परेको छ। मैले एउटा कुरा थप गर्छु, यसमा हामीले धेरै भिडभाडमा जाने भन्दा पनि अलिकति दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने कुरालाई व्यावसायिक स्थलमा पनि जोडेर जानु पर्यो। के भन् यो कोभिड-19ले त यो दसैँ हो भन्न चाहिँ निःशुल्क उसलाई चाहिँ नहेर्ने त हुँदैन, यो सङ्क्रमण हुनसक्छ। त्यस कारणले कोभिड-19को संवेदनशीलता हामी किन्ने बेच्ने सबैले राखिदिनु पर्यो, एउटा आग्रह। दोस्रो आग्रह, हामीले ठाउँ ठाउँमा सहुलियत पसल पनि खोलेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल्ट ट्रेडिङ, दुग्ध विकास संस्थान उहाँहरूले खोलेको सहुलियत पसलमा यहाँहरू आइदिनु पर्यो। उपभोक्ताहरू काठमाडौँमा रहेका चाहिँ यो सहुलियत पसलमा भोलिको दिन पनि चिनी लगायतका खाद्यान्नहरू हामीले बिक्रीमा राख्नेछौँ। त्यसै गरी खसी बोकाको पनि व्यापार भइरहेको छ हाम्रो थापाथलीको काउन्टरबाट। यो पनि जानकारी गराउँदै यो विजयादशमी लगायतका ठुला चाडहरू अलिक सुरक्षित हिसाबले पनि हामीले बनाउनु पर्ने हुन्छ होइन। त्यस कारणले कमभन्दा कम भिडभाड गरेर हामी बजारमा चाहिँ पुगौँ, किन्ने सामानहरू किनेर आउँ। किन्ने बेलामा लेभल के कस्तो छ, कस्तो सामग्री हो होइन, बिग्रेको पो छ कि म्याद खुस्किसकेको छ कि, त्यो विषयलाई पनि चासो राखेर हेरिदिनु होला। त्यो पनि आग्रह गर्न चाहन्छु। हामीले चाड पनि मान्नुपर्नेछ, संस्कृति पनि धान्नुपर्नेछ, जीवन धान्नुपर्नेछ, जीविका धान्नुपर्नेछ, यी सबै सरकार राखेर अगाडि बढ्नुपर्छ।
डी साहब, एउटा प्रश्नहरू त अब उपभोक्तासँग जोडिएको हुनाले, व्यापारसँग जोडिएको, बजारसँग जोडिएका धेरै प्रश्नहरू छ र बजारमा ठुला व्यापारी, ठुला उद्यमी अथवा बिचौलियाहरूको दबावमा चाहिँ हाम्रो कर्मचारी तन्त्र पर्ने गर्छ भन्ने कुरो चाहिँ गुनासो आइरहेको हुनाले यहाँ वाणिज्य आपूर्ति चाहिँ उपभोक्ता संरक्षण विभागको नेतृत्व गर्नुभएको छ। सबै खालको दबावलाई पन्छाएर तपाईँहरू साँच्चै उपभोक्ताको हितको लागि काम गर्नुभएको छ त?
नवराजी, एकदमै हो। हामी सानो ठुलो भन्दैनौँ। अझ मैले त के भन्छु भने कमसेकम मझौला र ठुलाहरूमा हामी जाउँ। हाम्रो अनुगमन टोली जाँदा सानो नाङ्ले पसलमा भन्दा मझौला अनि कहीँ त्यस्तो खालको मध्यस्थता गर्ने खालको, तह बढाउने खालको भनौँ न, त्यो विषयमा दलाली गर्ने खालको सम्भावना भएको ठाउँमा अझै फोकस गरेर जाउँ ताकि उपभोक्ताहरू ठगिन नपरोस् भनेर हामी हेरिरहेका छौँ। हेर्दै जानुभयो भने ठुला व्यावसायिक समूहहरू कारवाहीमा परेको, ठुला डिपार्टमेन्टल स्टोरहरू कारवाहीमा परेको हामीले चाहिँ हाम्रो अभिलेखबाट देखिन्छ। त्यसैले हामी चाहिँ कर्मचारी कुनै मलाइजामा हामी पर्नेवाला पनि छैनौँ, कसैको दबाब सहनेवाला पनि छैनौँ। हाम्रो उद्देश्य नै यो लोकतन्त्रको आधारको रूपमा रहेका नागरिकहरू र उपभोक्ताहरूको हकहित हो। त्यसकारणले हामी प्रश्न पार्न चाहन्छौँ विभागको हाम्रो चाहिँ समग्र टिम यो आफ्नो चाहिँ म्यान्डेट अनुसार सर र अगाडि बढ्छ र गल्ती कमजोरी भेटियो भने कानुन अनुसार कारवाही नै गरेर अगाडि जान्छ। यसमा ढुक्क हुनुहोला।
हस् त डी साहब, यहाँले महत्त्वपूर्ण समय र विचार चाहिँ राख्नुभयो र बजारमा ठगी गर्ने अथवा कमी कमजोरी गर्ने, मूल्यवृद्धि गर्ने, उपभोक्तालाई समस्यामा पार्ने जोसुकै ठुला साना भन्दैनौँ, कारवाही गर्छौँ भन्नुभएको छ। यहाँको समय र विचारको लागि धन्यवाद।
धेरै धन्यवाद छ। अब चाडबाडको चाहिँ अगाडिपट्टि हामी छौँ। उपभोक्ता सरोकारको विषय न्यूज 24 जस्तो एउटा सम्मानित मिडियाबाट यहाँले प्रसारण गरिदिनु भएको छ, विचार राख्ने मौका दिनुभयो, यसको लागि पनि धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोल फ्री नम्बर पनि छ, 1137 नम्बर पनि छ, सोसियल मिडिया पनि दिनुभएको छ डिजी साहबले। यो 1137 को नम्बरमा चाहिँ प्रत्यक्ष फोन गरेर पनि यहाँले आफ्नो गुनासो उपभोक्ताले राख्न सक्नुहुन्छ र दैनिक उपभोग्य वस्तुदेखि सेवा क्षेत्रका चाहिँ सेवाका वस्तुहरूमा भएको अनियमितता छ भने पनि हामी सम्पर्क गरौँ, हामी कारवाही गर्छौँ भन्नुभएको छ। स्थानीय तहहरूले पनि आफ्नो स्थानीय तहमा उपभोक्ताहरूलाई चाहिँ एउटा राहत दिनुपर्छ भन्ने कुरा उहाँले राख्नुभएको छ। आज हामीले छलफल गऱ्यौँ यतिखेर बजारमा भइरहेको अनुगमन र अनुगमनसँग जोडिएका उपभोक्तासँग जोडिएका प्रश्नहरू, दैनिक उपभोग्य वस्तु पानीदेखि दुग्धजन्य पदार्थ, माछा मासु, तरकारीजन्य वस्तु, मरमसला, तेल अथवा आयातित वस्तुहरू, लत्ता कपडासम्म यतिखेर बजार अनुगमन भइरहेको छ भन्नुभएको छ। बजार अनुगमनको क्रममा ठगी गर्नेहरूलाई कारवाही पनि गरिन्छ भन्ने कुरा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रमुख नेत्रप्रसाद सुवेदीले राख्नुभएको छ। समय र विचारको लागि धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्नको हाम्रो कार्यक्रमको समय पनि पुरा भएको छ। हामी पनि यस कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।